दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना, कार्यक्रम हामी प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सिलसिलामा आज पनि हामीसँग शिक्षा क्षेत्रका एकजना अग्रणी व्यक्तित्व पंकज जलन, उहाँ चाहिँ लर्ड बुद्ध एजुकेसन फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग आज हामीले के गर्दा चाहिँ शिक्षा व्यवहारिक र चाहिँ वैज्ञानिक हुन्छ, प्र्याक्टिकल हुन्छ भन्ने कुरा, अर्को खण्ड चाहिँ शिक्षा नियमावली र तेस्रो विषय चाहिँ उच्च शिक्षाका आवश्यकता, नीति र चाहिँ अहिलेको एक्जिस्टिङ प्र्याक्टिस के छ भन्ने सवालमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
त्यो सुरुमा हामी यो जुन विषय छ, के गर्दा शिक्षा व्यवहारिक, प्र्याक्टिकल, वैज्ञानिक र उपयोगी शिक्षा हुन्छ भन्ने विषयबाटै सुरुवात गरौँ न।
होइन, यसको लागि के छ भन्दाखेरि हामी अहिलेसम्म पनि हामी भनौँ न हाम्रो शिक्षा ऐन जुन छ त्यो 2028 सालको ऐनबाट चलिरहेछौँ र अहिले स्कुलहरूमा पढाउने जुन तरिकाहरू छ र जुन छ, भनौँ न मैले 46 सालमा एसएलसी गरेँ, त्यो बेलादेखि अहिलेसम्म खासै धेरै परिवर्तन भएको पाएको छैन क्या। त्यो पढाउने तरिका, पढाउने पद्धति, जाँच लिने तरिका त्यो लगभग सेम उस्तै उस्तै छ क्या। अब एउटा के छ भने एजुकेसन रिफर्मै चाहिन्छ क्या। स्कुलदेखि लिएर हायर एजुकेसनसम्मको हामीलाई अबको दिनमा विद्यार्थीहरूलाई कस्तो किसिमको शिक्षा दिने, डेलिभरी सिस्टम कस्तो हुनुपर्छ। जस्तो भर्खर मात्रै सरकारले नियम के ल्यायो भने 5 क्लाससम्म जाँच लिन नपाइने, तर मूल्याङ्कन त गर्नु पऱ्यो नि त। लिखित जाँच नलिएला, वार्षिक जाँच नलिएला, होइन, मूल्याङ्कन त गर्नु पऱ्यो नि। उसले कति सिक्यो, अपग्रेड गर्न खालको छ कि छैन, उसको ज्ञान सिकाइ पुगेको छ कि जस्तो
हजुर, अरू बेला पनि त मैले यहाँलाई अझ यहाँको कुरामा थप्न खोजेको, हामीले चाहिँ इक्जाम लिने, इक्जाम भनेको एउटा मूल्याङ्कनको एउटा कम्पोनेन्ट भयो, तर समग्रता मूल्याङ्कन भनेको त भयङ्कर खतरा कुरा हो नि त। मूल्याङ्कनकै पद्धतिको बारेमा नि अलिकति बताइदिनु।
त्यही भने मैले के, जस्तो उसलाई मूल्याङ्कन गर्ने पद्धति अरू अरू पनि हुनसक्छ के, रेगुलर इभ्यालुएसन हुनसक्छ, कन्टिन्युअस इभ्यालुएसन हुनसक्छ, जुन कि क्लासमै रूपमै जस्तो विद्यार्थीले तपाईँको लिखितमा नभएर मौखिक रूपमा उसको टेस्ट गर्ने हो कि क्लासमा दिनदिनै उसको केही किसिमको एक्टिभिटीहरूमा इन्भल्भ गराएर उसको आउटकम लिने हो कि, जस्तो कोही बच्चा बोल्नमा कमजोर हुन्छ, लेख्नमा राम्रो हुन्छ, कोही बच्चा लेख्नमा कमजोर हुन्छ, बोल्नमा राम्रो हुन्छ। हामीले हेर्ने भनेको उसले ज्ञान पायो कि पाएन, त्यो सिप उसँग भयो कि भएन, हो।
मूल्याङ्कन
त्यो मूल्याङ्कन कसरी गर्ने त, त्यसको पद्धति केही पनि आएको छैन। पद्धति ल्याउनु पऱ्यो नि त। हामी कहाँ समस्या के रहेछ भन्दा नियम पहिला बनाउँछौँ, अब त्यसलाई रिप्लेस गर्ने मोडलहरू पछि ल्याउँछौँ, त्यो होइन नि। पहिला हामीले त्यो सिस्टम विकास गर्नु पर्यो, मूल्याङ्कन पद्धति कस्तो हुन्छ, के हुन्छ, त्यो अनुसारमा टिचरहरूलाई ट्रेन गर्नु पर्यो। टिचरहरूले सरकारी स्कुलमा, प्राइभेट स्कुलमा।
अब अलिकति बिचमा यो guess paper, guide, coaching, tuition, chit चोर्नी यो चाहिँ र यसको चाहिँ इक्जाम लिने, इभ्यालुएसन होइन कि इक्जाम लिने, यो तौर तरिका चाहिँ नेपालको चाहिँ मा यसको टिप्पणी र यसको चाहिँ अलिक उपाय निराकरण के हुन्छ?
होइन, त्यही भने मैले। अनि यसको लागि हामीले कस्तो भन्दाखेरि इन्टरनेसनल प्र्याक्टिस के छ त, जस्तो हामीले कहिलेकाहीँ के हामीले अहिले पनि गर्दाखेरि के भन्यो भने जापानमा त 5 क्लाससम्म जाँच लिँदो रहन्छ, हामी पनि जाँच नलिउँ भनेर। त्यो जाँच नलिनेमा हामी जापानको शिक्षाको लेभलमा त पुग्दैनौँ। नलिँदाखेरि उसले कसरी मूल्याङ्कन त गर्दो होला नि, कुनै न कुनै आधारमा गर्दो होला नि त। नत्र भने क्लास 1बाट 2मा पठाउनलाई सोझै पठाइदिने त, कोही पढ्ने विद्यार्थीले पनि पठाए, नपढ्ने विद्यार्थीले पनि 2मा पठाइदिने, एक क्लासको ज्ञानै नभइकन भन्दाखेरि त्यहाँ कुनै न कुनै आधारमा मूल्याङ्कन त गर्दो होला। त्यो क्लास 1मा मैले जे जे सिकाएको छु त्यो उसले सिक्यो कि सिकेन, त्यो ज्ञान उसलाई हासिल भयो कि भएन भन्ने कुरा। सो त्यसको लागि के छ भन्दा हामीले पहिला पद्धति विकास गर्नु पऱ्यो कि कस्तो मूल्याङ्कन पद्धति हामीले लिने, त्यसका प्यारामिटरहरू के के हुन्छन्, के आधारमा लिने, कुन मोडल अपनाउने, त्यो पहिला डिजाइन गरेर त्यो अनुसारको ट्रेनिङ हाम्रो स्कुलका शिक्षकहरूलाई दिनु पर्यो। तपाईँको अहिले हेर्नु अवस्था के छ भने सरकारले जुन अहिले नीति ल्याएको छ त्यसमा प्राइभेट एजुकेसन, प्राइभेट स्कुलवालाहरूले त कुनै न कुनै फर्मुला निकाल्ला, तर सामुदायिक र सरकारीको के हुन्छ, उनीहरूलाई कसले, जस्तो प्राइभेटवालाले त अब सरकारले भनिदिएपछि त गर्नु पऱ्यो, अनि उहाँहरूले कुनै न कुनै प्रविधि ल्याएर वा कुनै न कुनै कन्सल्टेन्ट हायर गरेर वा अरू ठाउँको कपी गरेर कुनै उपाय निकाल्लान्, तर सरकारी र सामुदायिकको के हुन्छ? किनभने समग्र देशमा त कुनै चिज तपाईँले लागू गर्नुहुन्छ भने त्यसका प्रोज एन्ड कन्स त हेर्नु पऱ्यो, कन्सिक्वेन्स हेर्नु पऱ्यो, यसले कहाँ गएर हिट गर्छ त, कसलाई कसलाई यसले नराम्रो असर पार्छ वा राम्रो असर पार्छ भन्दाखेरि राम्रो पक्ष त एउटा भयो, विद्यार्थीलाई त्रास भएन भन्ने कुरा ठिक, तर आजको दिनमा एउटा मान्छेलाई त्रास चाहिन्छ।
किन चाहिन्छ भने जस्तो तपाईँले रेड लाइटमा मैले क्रस गरेँ भने मलाई फाइन लाग्छ भन्ने थाहा भएर तपाईँ रेड लाइटमा रोक्नुहुन्छ क्या, त्यो फाइनको सिस्टम हटाइदिनुहोस् त, भोलिदेखि रेड लाइटमा उसले रोक्दैन, बिना जाँच।
अब एउटा सवाल, यो सिलेबस करिकुलाले सिकाइ कुराहरूमा अथवा चाहिँ जुन मान्छे बन्न पर्ने हो, मान्छे बनाउने कुरामा कति हिन्डर गरिरहेको छ चाहिँ त्यसले एउटा सीमित घेराभित्र राख्दा यस सवालमा चाहिँ यहाँको के हुन्छ?
होइन, त्यही भने नि मैले ओभरअल चेन्ज ल्याउनु पर्ने छ कि जुन त्यो हाम्रो डेलिभरी सिस्टम छ नि, सिकाउने तरिका छ नि, त्यो सिकाउने पद्धति पनि चेन्ज गर्नु पऱ्यो क्या।
त्यो कस्तो हो त?
धेरै त्यो जस्तो प्र्याक्टिकल ओरिएन्टेड भन्दाखेरि जस्तो अब म्याथ सिकाउनु छ भने एबेस्कसको आएको छ क्या अहिले प्र्याक्टिकल ल्याब भएछ, तपाईँले सुन्नुहुन्छ भने बाहिर इङ्ग्लिस ल्याब, म्याथ ल्याबका कन्सेप्टहरू आइसक्यो। अब क्लासरुम टिचिङ हुँदैन क्या, त्यसलाई प्र्याक्टिकल गरेर देखाइदिने क्या, बुझ्नु भएन? जस्तो भनौँ न 2 बस 2 जोड्ने हो भने त्यसलाई त्यो कागजमा लेख्नुभन्दा पनि त्यहाँ त्यसलाई दुईवटा बल दियो, अर्को फेरि दुईवटा बल दिएको छ, उसले त्यो जोडेर बनाउँछ कि, अनि फटाफट गर्छ कि, उसले इन्ट्रेस्ट पनि लिन्छ किन ऊ खेल्ने जस्तो हुन्छ नि त। सो जुनियर क्लासको जुन छ नि 5 क्लाससम्मको स्टडीलाई हामीले स्टडी विथ फनतिर जानु पऱ्यो कि, एउटा इभ्यालुएसन त सँगसँगै गर्नु पऱ्यो, इभ्यालुएसन भइहाल्छ, त्यो इभ्यालुएसन गर्ने पद्धति चाहिँ सिकाउनु पऱ्यो।
र इभ्यालुएसन।
अलिकता करिकुलम पनि हामीले अलिकता त्यो हिसाबमा धेरै बर्डन नगरेर उसले बेसिक कुराहरू के के जान्नुपर्ने हो त। 5 क्लाससम्मको विद्यार्थीलाई 6 क्लासमा जाँदाखेरि उसँग कुन कुन लेभलको ज्ञान हुनु पऱ्यो त्यो डिजाइन गरेर त्यो त ज्ञान जुन छ नि क्लास 1 पास गर्दाखेरि कस्तो ज्ञान हुनु पऱ्यो, क्लास 2 पास गर्दाखेरि के के सिप हुनु पऱ्यो, त्यो कुराको हामीले पहिले डिसाइड गरेर त्यो अनुसारको करिकुलम डिजाइन गर्ने, इभ्यालुएसन सिस्टम गरेर त भइहाल्यो नि।
अनि एउटा यो सङ्घीयता आएपछि अहिले स्थानीय पाठ्यक्रम बनाउने दिने एउटा चाहिँ पालिकाहरूलाई जुन एउटा विन्डो दिइरहेछ, त्यसैलाई चाहिँ प्र्याक्टिस गरेर जुन करिकुला र सिलेबसको जुन कन्सटेन्ट छ त्यसलाई खोल्ने चाहिँ प्रस्थान बिन्दु त त्यो हुन सक्थ्यो होला। यसमा चाहिँ यहाँको के छ भन्छ?
होइन, यस्तो छ तपाईँलाई कस्तो भन्दा अहिले जुन हामीले कुरा गरेको पालिकाले दिएको भनेको त्यहाँको स्थानीय भाषा र त्यसमा मात्रै फोकस हुने गरी उनीहरूले गरिरहेछन्,
होइन, त्यो त वाइडर छ, जेमा पनि जान सक्छ, तर उनीहरूले गरेनन्, उनीहरूले त्यही होइन।
जान सक्यो। त्यही भने मैले, सानो कन्ट्री छ होइन, यहाँ उनीहरूको पनि स्रोत र साधन लिमिटेड हुन्छ। हामीलाई कस्तो किसिमको शिक्षा चाहिएछ, हरेक पालिकाले एउटै कोर्सको डिजाइन गर्नुमा खर्च गर्न थाल्यो भने तपाईँको त्यो खर्चको लेभल कहाँ पुग्छ भन्दाखेरि देशले एउटा गाइडलाइन, एउटा फ्रेमवर्क त दिनै पर्यो कि त्यसमा स्थानीय कुराको मौलिकता, स्थानीयले जस्तो भनौँ न सामाजिक शिक्षाको च्याप्टर हामीले बनायौँ हो, सामाजिक शिक्षा च्याप्टर बनायौँ त हामीले देशको कुरा त त्यहाँ गऱ्यौँ, तर स्थानीयको केही महत्त्वपूर्ण कुरा छ भने त्यो उसले समावेश गर्न पायो कि। त्यो भयो भने के हुन्छ भने देशकै समग्र शिक्षा एउटा पर्टिकुलर गाइडलाइनमा जान्छ, तर हामीले पालिकाहरूलाई स्वतन्त्र रूपमा हरेक विषयको डिजाइन त आफै गर, अनि त आफै डिजाइन गर, आफै चला सिलेबस भन्न थाल्यो भने त्यो शिक्षा कहाँ पुग्छ? जनकपुरमा पढेको मान्छेले काठमाडौँमा आएर को सिलेबस फरक पऱ्यो भने त उसले काठमाडौँको स्कुलमा पढ्न पाउँछ, गाह्रो हुन्छ नि त उसलाई, त्यहाँको बच्चा यहाँ ट्रान्सफर कसरी गर्ने त, किन उसले त अर्कै पढेर आएको सबै थोक। भन्दाखेरि कन्ट्रीको एउटा हुनुपर्ने एउटा बेस जुन छ नि त्यो कन्ट्री लेभलको हुनुपर्ने, त्यसमा स्थानीयले आफ्नो इनपुट हाल्न सक्ने, त्यसलाई स्थानीयसँग मेलजोल गरेर स्थानीयको कुराहरू त्यहाँ इन्भल्भ गरेर अगाडि बढाउन सकिन्छ, त्यो अप्सन हुनसक्छ एउटा।
यो प्राविधिक शिक्षा र चाहिँ भोकेसनल शिक्षाको चाहिँ नेपालको अवस्थालाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, हामी कहाँ अब त्यसमा पनि छ, जस्तो प्राविधिक शिक्षा र भोकेसनल एजुकेसनहरूमा हाम्रो सिटिभिटी छ, सिटिभिटीले विभिन्न कोर्सहरू पनि डिजाइन गरेको छ, त्यो कोर्सहरू चलिरहेको पनि छन्।
त्यो सभ्यता हामी कहाँनिर छौँ
हो, त्यही भन्दैछु। त्यहाँ प्रब्लम कहाँ आयो भन्दा त्यो भोकेसनल ट्रेनिङ भन्दामा पनि समस्या कहाँ देखिएछ भन्दाखेरि प्र्याक्टिकल ओरिएन्टेड भन्दा पनि हामी त्यहाँ पनि थ्योरी ओरिएन्टेड भइदियौँ क्या। जस्तो भन्ने प्र्याक्टिकल भोकेसनल भन्यौँ तर त्यो रियलमा त्यो भएर रहेन क्या।
भन्दा प्र्याक्टिकल, तर त्यो पनि छ
जस्तो तपाईँलाई सानो इक्जाम्पल दिन्छु क्या, diploma in civil engineering भनौँ, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ भन्यो होइन, त्यो कम्प्युटर इन्जिनियरिङमा आज पनि उसले केमिस्ट्री पढाएको छ, आज पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू कम छन्, थर्मोडाइनामिक्स पढाएको छ, फिजिक्स पढाएको छ होइन। हामी त्यो पुरानो भावबाट निस्किनै सकिरहेको छैनौँ कि। त्यसको उद्देश्य के हुनुपर्थ्यो, जस्तो डिप्लोमा इन हो कोर प्र्याक्टिकल भएर सो that कि उसले डिग्री गर्ने बित्तिकै मार्केटमा गएर काम गर्न सकोस् न।
कोर प्र्याक्टिकल हुनु पर्यो
सेकेन्ड इयर जस्तो अब जेटिईहरू जुन हाम्रो ट्रेनिङहरू भन्छौँ नि 3 महिनाको 6 महिनाको, तिनीहरू पनि कर्मकाण्डी जस्तो भइदियो क्या, कर्मकाण्डी जस्तो भइदियो क्या।
भनेको जेनरलाइज भयो एकदमै।
उसले कहीँबाट पनि ल्याएर सर्टिफिकेट पुऱ्याएपछि पुग्यो क्या। त्यो नभएर इन्डस्ट्रीसँग डिमान्ड हेरेर इन्डस्ट्रीसँग कोलाबोरेट गरेर ल हरेक वर्ष 5 जना तपाईँ राखिदिनु, 10 जना हामी तपाईँ राखिदिनु, जस्तो मैले गरेको थिएँ नेपालगञ्ज टेक्निकल कलेजबाट बच्चालाई, सिटिभिटीको कम्प्युटर इन्जिनियरको बच्चालाई मैले कम्प्युटर ल्याबमा राखेर पढाएको, उसले म कहाँ जबै गर्दैछ। अब 3 महिनाको उसको जुन जेठी तालिम कम्प्लिट गर्यो, त्यसपछि अब त्यो यहीँ काम गर्दैछ क्या मै कहाँ भन्दाखेरि त्यो लेभलको कोलाबोरेसन गर्नु पऱ्यो क्या।
यहाँले आफूले चाहिँ लर्ड बुद्ध एजुकेसन फाउन्डेसनमा प्र्याक्टिस गरेको कुरा चाहिँ के हो? अब को करिकुलर नै हुन सक्ला नि त।
होइन, हामीले के गरेका छौँ, दुई तिनवटा कुरामा ध्यान दिएका छौँ। एउटा त कस्तो भने हामी कहाँ आफ्नै प्लेसमेन्ट सेल छ। त्यो प्लेसमेन्ट सेलले के गर्छ भन्दाखेरि तपाईँको सेकेन्ड इयरदेखि बच्चाहरूलाई काममा पठाउने काम गर्छ। हाम्रो आफ्नै एउटा जब पोर्टल पनि छ इभल्भ भनेर, त्यसमा चाहिँ कम्पनीहरू हामीसँग 50-60वटा कम्पनीहरू हामीसँग लिङ्केजमा छन्, एमओयु साइन भएको छ। त्यो कम्पनीहरूलाई यो स्कुल कलेजको बच्चाहरू हामीले काम गर्नलाई पठाइदिन्छौँ। जस्तो 12 बजीसम्म कक्षा गरेर 12 बजीसम्म ऊ त्यहाँ काम गर्न जान्छ। दुईवटा फाइदा भयो। एउटा फाइदा के भन्दाखेरि उसले जुन कुरा सिकेको छ त्यो direct implement, real time exposure पायो, रियल टाइम काम गर्न पायो, उसको अनुभव बढ्दै जान्छ। अर्को भनेको ऊ त्यो पेड इन्टर्नसिप, फ्री होइन, फेरि पेड इन्टर्नसिप हो। त्यसले गर्दा के भयो, जस्तो मोफसलबाट आएको बच्चालाई त खाने बस्ने व्यवस्था पनि भयो भने त एउटा ठुलो सहयोग भयो नि त। अहिले मान्छे हामीले भनौँ विदेश किन जान्छौँ भन्दाखेरि ए त्यहाँ पढ्दै कमाउँदै पाइन्छ भन्ने हिसाबमा नेपालमै त्यो अप्सन एभाइलेबल छ त।
अनि नेपालमा नि अहिले चाहिँ केही पालिकाहरूमा चाहिँ यो पढ्दै कमाउँदै भन्ने चाहिँ यो फेसन जस्तै पनि भएको छ। यसको बारेमा यहाँले कतिको जानकारीमा हुनुहुन्छ?
होइन, यस्तो हो क्या, यसलाई कस्तो भने सरकारले जुन यो नीति त ल्यायो तर यसको भित्रको मर्मै बुझ्न सकेको छैन कि। नेपाल सरकारले बजेट छुट्याएको छ, बजेट छुट्याएर कहीँ पढ्दै कमाउँदै हुन्छ, त्यो त सोझै डाइरेक्ट पैसा दिएको भइगयो नि। पढ्दै कमाउँदैको अर्थ के हो भन्दाखेरि जुन प्रोफेसनमा छ, जस्तो भनौँ होटल म्यानेजमेन्ट गरेको छ भने होटलमा, IT industry छ भने आइटीको मान्छे होइन, सिभिल इन्जिनियरिङ छ भने कुनै कन्स्ट्रक्सन कम्पनीमा। पढ्दै कमाउँदैको अर्थ के हो भन्दाखेरि रियल टाइम इन्डस्ट्री एक्सपोजर हुनु पर्यो र त्यसलाई काम गरे बापत त्यो इन्डस्ट्रीले पे गर्नु पर्यो, सरकारले पे गर्ने होइन। सरकारले त ब्रिजको काम गर्ने कि त्यो दुइटाको म्याच म्याचिङको काम गर्ने। यहाँ के भयो, पढ्दै कमाउँदैको नाममा पालिकाले पनि बजेट छुट्यायो, नेपाल सरकारले पनि बजेट छुट्यायो, ल पढ्दै कमाउँदैको यति बजेट भन्यो, अनि त्यो के को लागि दिने, आउटकम त आउनु पऱ्यो नि त। जस्तो तपाईँले ल खेतमा गएर काम गर, तर खेतमा उब्जा त आउनु पऱ्यो नि, खेतमा काम गरेर पैसा त दियो, त्यो दिने होइन नि। खेतमा उसले कति काम गर्यो, त्यहाँबाट उब्जा कति आयो, त्यो उब्जाबाट सेयर दिने हो क्या खासमा। सो हामीले जस्तो पढ्दै कमाउँदैको नीति हामीले बरु फलो के गरेका छौँ भने हामी इन्डस्ट्रीसँग टाइप गरेका छौँ, इन्डस्ट्रीलाई हाम्रो भएको स्टुडेन्टहरू पठाइदिन्छौँ, उनीहरूले त्यहाँ काम गर्छ, काम गरेर बाद पैसा पाउँछ, त्यो हो आउटकममा आधारित।
आउटकममा आधारित, यहाँ चाहिँ भनेको यहाँ चाहिँ एफर्टमा आधारित भयो, आउटकममा आधारित।
उसले काम गरे बापत पैसा हो, आउटकम आधारित हुनु पऱ्यो नि त। उसले जुन काम गरेर त्यसको आधारमा पाउनु पऱ्यो नि त।
अर्को सवाल, यो चाहिँ बुक फ्री फ्राइडे चाहिँ यहाँले सुनेको, त्यसलाई चाहिँ बुझेको अनि त्यसमाथिको टिप्पणी के हुन्छ?
सुनेको होइन, एउटा कन्सेप्ट त राम्रो हो। हेर्नुहोस्, पुस्तकालयमा वाचनालयमा गएर विद्यार्थीलाई होइन, यस्तो छ, यसमा दुईवटा पार्ट भयो क्या।
भनेको त्यसले नि खासै केही नाप्न सकेको छैन।
यसमा एउटा कुरा के छ भन्दाखेरि कर्मकाण्डी हुनुभन्दा बुझेर गर्नु पऱ्यो नि त। जसरी हाम्रो आफ्नो भनौँ न, हामी जुन कुनै धार्मिकै कुरा गरौँ भने त्यसको जुन सिस्टमहरू छ नि, त्यो धार्मिक रीतिरिवाज छ नि, त्यसको पछाडि लजिक छ क्या। तपाईँले हरेक चिजको हेर्नुहोस्, केही न केही लजिक छ क्या। त्यस्तै तपाईँले यो काम पुस्तकालयको जुन बुक फ्राइडेको कन्सेप्ट आयो नि, विद्यार्थीलाई के बुझाउनु पऱ्यो भन्दा यो बुक फ्राइडेमा तिमी गएर किताब पढ्यो, वाचनालयमा गयो वा पुस्तकालयमा गयो भने तिमीलाई के बेनिफिट हुन्छ त्यो बुझाइदिनु पऱ्यो कि।
भनेको यहाँ देखासिकीमा भयो, आफ्नै चाहिँ प्र्याक्टिकल ग्राउन्ड आवश्यकतामा आधारित भएन,
यो राम्रो त राम्रो हो होइन, कति हो, तर कतिपय विद्यार्थीले यसको फाइदा पनि लिइरहेछन्, तर धेरैले बुझाएको छैन।
बाहिरको देखेर मात्रै भयो।
धेरैको लागि त्यो छुट्टीको जस्तो भयो क्या। कतिपय त पुस्तकालयमा गएर सुत्दिने, छुट्टी जस्तो भयो, त्यहाँ कोही हेरिदिन्छन्, त्यसलाई यो पढ्यो भने, यो गऱ्यो भने तिम्रो विकास हुन्छ, तिमीले जान्न पाउँछौ भन्ने बनाइदियो भने त हामीलाई के छ भने अहिले हामी यति जागरुक भइसकेका छौँ नि, बिना रिजनको बिना कारणको हामी कुनै काम गर्न चाहँदैनौँ कि। हामीलाई कारण चाहिन्छ कि हामी यति जागरुक भइसकेका छौँ भन्दाखेरि कारणसहित स्पष्ट गरिदिनु पऱ्यो नि त, त्यसले आउटकम दिन्छ, त्यो राम्रो हो। जनकपुरमा मेरो स्कुल छ, पहिलो स्कुल होला जसलाई आफ्नै पुस्तकालय राखेर स्कुल खोल्या हो। नर्मली स्कुलमा पुस्तकालय त्यहाँ जनकपुरमा हुँदैन थियो, अब धेरैले राख्न थाले, पहिला हुँदैन थियो। सो त्यसले काम गर्छ।
हजुर, अब यो अहिलेको नयाँ सरकार अनि नयाँ सरकारको शिक्षा मन्त्रालय, उनीहरू अहिले केमा काम गरिरहेछन्, त्यो शिक्षा मन्त्रालयप्रतिको यहाँको बुझाइ के छ?
होइन, यस्तो भयो, शिक्षा मन्त्रालय अब यस्तो छ, शिक्षा भनेपछि नेपालको शिक्षा धेरै भेग छ है। अहिलेसम्मको मन्त्रालयको जुन त्यो काम गराइ थियो वा मन्त्रालयले जसरी अल्झिरहेको थियो, उनीहरू विद्यालय शिक्षामै अल्झेर बसेको थियो क्या। उच्च शिक्षाको लागि कहिले मन्त्रालय काम गरे जस्तो देखिँदैन।
उच्च शिक्षाले गर्ने भनेको मन्त्रालयले धेरै गर्यो भने संसदमा बजेट त्यो के भन्छ बिल पेस गरेर वा के भन्छ त्यहाँ ऐन पेस कानुन पेस गरेर नयाँ विश्वविद्यालय खोलिदियो, सिद्धियो। त्योभन्दा बाहेकको उच्च शिक्षामा मन्त्रालयले खासै त्यो लेभलको ध्यान दिएको जस्तो लाग्दैन। एउटा अर्को समस्या भनेको जहिलेदेखि स्थानीय सरकार आएको छ, सङ्घीय सरकारको स्थानीय सरकारमाथिको जुन एउटा कन्ट्रोल हुनुपर्छ वा लोकल लेभलको स्कुल लेभलसम्मको जुन एउटा कन्ट्रोल हुनुपर्छ त्यो कन्ट्रोल पनि हराएको छ क्या। किन उनीहरूले निर्देशन दिन सक्ने तर पालना फेरि उनीहरूले गर्नुपर्ने र पालनाको लागि उनीहरूले केही गर्न सक्ने अवस्था छैन। तर अहिलेको सरकारले एउटा राम्रो काम के गर्यो भन्दाखेरि जुन हाम्रो विद्यालय जुन शिक्षा ऐन थियो नि त्यसमा उनीहरूले उच्च शिक्षालाई कमसेकम परिभाषित गर्ने गरी सच्याउन चाहिँ सच्याएको छ अहिले ऐनैमा।
ऐन।
तपाईँले जुन अध्यादेश आएको थियो नि हो त्यसमा चाहिँ तपाईँको उच्च शिक्षालाई एक लेभलको स्थान चाहिँ उनीहरूले दिन खोज, किन उच्च शिक्षा विधेयक अहिलेसम्म आएन।
त्यो ऐनको क्रक्स के छ?
हजुर,
लेटेस्ट चाहिँ होइन त्यो
त्यो होइन, ऐनमा के गरेछ भने उच्च शिक्षा भनेर फलाना हुनेछ भनेर कलेजहरूलाई चिनाउनेछ जस्तो कुराहरू राख्यो क्या। पहिला त्यो पनि थिएन क्या। जस्तो नेपालको कुनै पनि ऐनले रिकग्नाइजसम्म गर्यो।
त्यसले रिकग्नाइजसम्म गर्यो।
अहिलेसम्मको कुनै पनि ऐनले उच्च शिक्षालाई चिन्दैन थियो। उच्च शिक्षा भनेपछि विश्वविद्यालय ऐन हुने, तर समग्रमा उच्च शिक्षा कस्तो हुने भन्ने कसैले चिन्दैन थियो। विश्वविद्यालय अनुदान हुने, विश्वविद्यालय अनुदान आएको काम के भन्दाखेरि विश्वविद्यालयहरूलाई रेगुलेट गर्ने हेर्ने भन्ने थियो। तर देशकै समग्र उच्च शिक्षालाई कसले हेर्ने त, के हुन्छ त, त्यो थिएन। त्यो चाहिँ अहिलेको सरकारले त्यो चाहिँ गरेछ। त्यो चाहिँ उहाँहरूले शिक्षा ऐन मार्फत त्यसलाई सम्बोधन गर्ने एउटा भनौँ न चिन्ने काम कमसेकम।
अनि नियमावलीको हकमा चाहिँ के छ?
होइन, नियमावली यस्तो हो कि उहाँहरूले त्यो चेन्ज गरेर दुईवटा नियमावली ल्याए के। अहिले एउटा शैक्षिक परामर्शको लागि नियमावली, शैक्षिक परामर्श संस्थाहरूको लागि नियमावली ल्याए। अर्को नियमावली भनेको तपाईँको यो विदेशी शिक्षण संस्थाबाट सम्बन्धन प्राप्त कलेजहरूको लागि ल्याए। यो दुईवटा पहिलाको छ निर्देशिका।
त्यसमा कस्ता प्रावधान
बताउँछु। यिनीहरू पहिला निर्देशिकाबाट चलाएको थिए। अब निर्देशिकाबाट चल्दाखेरि यिनीहरूले भनौँ न कुनै नेपालको कुनै पनि ऐन चाहिँ टेकेको थिएन क्या, किनभने ऐनै थिएन टेक्नलाई। सो उहाँहरूले के गर्नुभयो, एउटा त ऐनमा संशोधन गरेर ऐन टेक्ने ठाउँ बनाइदिनु भयो। त्यो ऐनले टेकेर यिनीहरू नियमावली ल्याए। प्रावधान मोरलेस पहिला जे थिए लगभग त्यसैलाई कपी गरे जस्तो छ, नयाँ केही पनि छैन। शैक्षिक परामर्शमा अलिकता बढी कडा भएर, कडा भन्नु पनि अलिकता त्यसलाई सिस्टमेटिक गर्न खोजे जस्तो देखिरहेछ। के भन्दाखेरि भनौँ डिपोजिट राख्नुपर्ने, अनि अफिसको चाहिँ यस्तो इन्फ्रास्ट्रक्चर हुनुपर्ने। अब सर्टेन कुराहरू त्यहाँ नराखे पनि हुन्थ्यो जस्तो लाग्छ, जस्तो अपाङ्ग मैत्री भनेको छ होइन। अब अरू धेरै कुराहरू त्यहाँ यस्ता छन् प्रावधान कि नराखे पनि हुन्थ्यो।
कन्सल्टेन्सीहरूलाई यसले कति सङ्कुचित वा के गरिरहेको
पनि यहाँ दुइटै कुरा छ के। अब त्यो यहाँ दुईवटा पार्ट भयो के, कस्तो भन्दाखेरि अब कन्सल्टेन्सी भन्नु भनेको भने शैक्षिक परामर्श भन्ने, तर प्र्याक्टिकली हेर्दाखेरि त्यो शैक्षिक परामर्श भन्दा पनि विदेश जानलाई बच्चाहरूलाई पठाउने। एकातिर सरकारको धारणा के छ भन्दाखेरि जुन बच्चा अस्ति प्रधानमन्त्रीको पनि, हाम्रो प्रधानमन्त्रीज्यूको पनि भर्सन आएको थियो कि जुन बच्चा आफै विदेश जान सक्दैन, आफै पत्ता लगाएर जान सक्दैन, त्यस्तो बच्चा विदेश गएर के गर्छ? उहाँको आशा के थियो भने कन्सल्टेन्सी किन चाहियो? हामी कहाँको कन्सल्टेन्सी पनि कस्तो भएको छ भन्दाखेरि उनीहरू विदेश पठाउने काम मात्रै अहिलेसम्म सोच के, तर अहिले पछिल्लो दिनमा अलिकता परिवर्तन आएको छ।
केही सिकाउने भन्ने छैन,
सिकाउने भन्दा पनि कन्सल्टेन्सी भनेको त तपाईँको उसले कहीँ पनि पढ्नलाई शैक्षिक परामर्श दिने हो नि त। नेपालको कलेजमा पढ्नलाई पनि शैक्षिक परामर्श दिनु पर्यो होइन, नेपालबाट बाहिर जाँदा त्यसको लागि पनि दिनु पर्यो, बाहिरबाट बच्चा नेपालको कलेजमा कसरी आउँछ त्यो पनि ध्यान दिनु पर्यो नि त। त्यसमा एउटा स्टेप अगाडि के बढाएको छ,
परामर्श दिनुभन्दा पनि मान्छेलाई घचेट्न।
घचेट्ने बाहिर। त्यसमा एउटा अलिकता परिवर्तन के आएको छ भन्दाखेरि हाम्रो विदेशी विश्वविद्यालयहरूसँग सम्बन्धित कलेजहरूको एउटा संस्था छ आइपेन भनेर, म त्यसको संस्थापक अध्यक्ष पनि हो। सो 1.5-2 महिना पहिला हामीले त्यो इक्यानसँग शैक्षिक परामर्शहरूको जुन एसोसिएसन छ त्योसँग स्टडी नेपाल भनेर एउटा एग्रिमेन्ट गरेका छौँ। त्यसमा के रहेछ भन्दाखेरि उहाँहरूले यहाँ भएका कलेजहरूमा पनि भर्ना गराउने, प्लस विदेशबाट नेपाल बच्चा ल्याएर कसरी पढाउन सकिन्छ त्यसमा दुइटै संस्थाले मिलेर सहकार्य गर्ने, त्यो कुराहरूमा अगाडि बढेको छ। तर भइदियो के भन्दाखेरि त्यो एग्रिमेन्ट गऱ्यौँ, त्यसको लगत्तै तपाईँको नियमावली आयो, अनि उहाँहरू त्यो सरकारसँगै झगडा गर्नमा अहिले भनौँ न चित्त नबुझेर उहाँहरू त्यो काममा हुनुहुन्छ। तर त्यो चाँडै सल्भ हुन्छ होला। र अबको बिस्तारै जुन छ नि आउने समयहरूमा शैक्षिक परामर्शदाताहरूले पनि नेपालबाट बच्चा बाहिर पठाउने होइन कि बाहिरबाट नेपाल बच्चा ल्याउने कि भन्ने हिसाबमा उनीहरू पनि सोच अगाडि आएको छ र त्यसले परिवर्तन पनि ल्याउँछ।
अन्तिमतिर उच्च शिक्षाको मोडलबारे यहाँले सुझाउने कुरा चाहिँ के छ आफ्नो अनुभवले अहिलेसम्मको?
हजुर, उच्च शिक्षाको मोडलबारे के रहेछ भन्दाखेरि गभर्मेन्टले एउटा हायर एजुकेसनको लागि त्यही भनेको सरकारले नेपालको उच्च शिक्षा अबको दिनमा कता जाने, अर्को 20 वर्ष 25 वर्षमा नेपालको उच्च शिक्षाको गन्तव्य के हुने, त्यो एउटा होमवर्क गर्नु पर्यो।
होइन? के कुरालाई समाउन जरुरी छ सरकारले? हजुर, यहाँको पनि त एडभाइस होला।
त्यो एउटा होमवर्क गर्नु पऱ्यो किन आउने समयमा के के किसिमको डिमान्ड हुन्छ म्यान पावरहरूको, किनभने अब के छ भने स्किल सेट चेन्ज भइरहेछ कि मान्छे त चाहिन्छ तर मान्छेसँग भएका सिपको चाहिँ चेन्ज भइरहेछ कि। जस्तो पहिला डेभलपर चाहिन्थ्यो, अब डेभलपर भन्दा पनि त्यो प्रम्प्ट गरिदिने तिनीहरू मान्छे चाहियो कि बढी, किन एआईले तपाईँको डेभलपमेन्ट गरिदिन्छ क्या, तर त्यो प्रम्प्टिङ गर्ने त तपाईँसँग सिप त हुनु पऱ्यो नि त। त्यो एआई टुल युज गर्ने मान्छे अब चाहियो क्या, त्यो रेगुलर कामहरूको मान्छे चाहिएन अब भन्दाखेरि आउने समयमा त त्यो चेन्ज हुन्छ।
पढाउने भन्दा पनि त्यो फसिलिटेटर
होइन, पढाउने त चाहियो तर कुन सब्जेक्ट पढाउने त, कस्तो किसिमको विषयको ज्ञान दिने त, ज्ञान त दिनु पऱ्यो, सिप त डेभलप गराउनु पऱ्यो, त कस्तो सिप चाहियो त, त्यो एउटा गर्नु पऱ्यो। अर्को भनेको हो, अर्को भनेको एउटा नेसनल लेभलको national higher education national framework एउटा बनाउनु पऱ्यो के।
भनेको पिक्चर क्लियर भएन
त्यो भनेको के भन्दाखेरि नेपालमा भएका कलेजहरूको लागि मापदण्ड कस्तो हुने, जस्तो मेडिकल कलेजको लागि विश्वविद्यालयले त सम्बन्धन दिन्छ नि त, तर त्यसलाई हेर्ने को को छ? नेपाल मेडिकल काउन्सिल, चिकित्सा शिक्षा आयोगले छुट्टै हेर्छ क्या, तिनीहरूले एलआई दिएर त्यसको मापदण्ड पुगे पुगेन अनि बल्ल विश्वविद्यालयले त्यसलाई सम्बन्धन दिन्छ। इन्जिनियरिङमा त्यस्तै छ, शिक्षा मन्त्रालयबाट तपाईँले एलओआई लिनुहुन्छ, नेपाल इन्जिनियरिङ काउन्सिलले त्यसलाई सर्टिफाई गर्छ, अनि बल्ल तपाईँले युनिभर्सिटीबाट पर्मिसन पाउनुहुन्छ। तर बाँकी शिक्षाको लागि खै त कसले हेर्ने? विश्वविद्यालयले त्यसै छोडिदिने। अस्ति पनि कुरा आइरहेको थियो, अस्ति पनि हिजो अस्ति पनि मैले फेसबुक र पत्रपत्रिकामा हेरिरहेको थिएँ, विश्वविद्यालयको स्वायत्तता होइन, स्वायत्तता ठिक छ, त्यसमा समस्या भएन, तर एउटा सर्टन गाइडलाइन त हुनु पऱ्यो नि त, त्यो गाइडलाइनमा त सबै बस्नु पऱ्यो नि त। आज एउटा विश्वविद्यालयले चाहिँ एउटा कक्षा कोठामा 50 जना राखेर पढाउन पाउने भन्ने, अर्कोले 30 जना राखेर पढाउन पाउने भन्ने, एउटालाई चाहिँ 5 रोप्ने जग्गा चाहियो, अर्कोलाई 2 रोप्ने चाहियो, त्यस्तो त हुँदैन नि। कसैलाई काखा कसैलाई पाखा गर्न पाएन नि त। अनि एकातिर सरकारले चाहिँ एउटै कलेज दुईवटा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त लिएर चलाउन नपाउने, तर एउटै बिल्डिङमा 3वटा विश्वविद्यालयको कार्यक्रम सञ्चालन भएको पनि पाइएको छ। त्यो भन्दाखेरि त्यो कुराहरूमा एउटा क्लियर पिक्चर दिनलाई नेसनल एजुकेसन फ्रेमवर्क चाहियो, जसले कि सिलेबसमा पनि एकरूपता ल्याउँछ। जस्तो अहिले नेपालको हालत कस्तो छ भने पूर्वाञ्चल विश्वविद्यालयमा पढेको बच्चाले पोखरा विश्वविद्यालयमा पढ्न चाह्यो भने, ट्रान्सफर गर्न चाह्यो भने उसले सक्दैन। तर तपाईँको कार्यक्रममा एकरूपता भयो भने त सकिन्छ एउटा। अर्को भनेको तपाईँले एउटा निश्चित गाइडलाइन बनाउनु भयो भने खर्च पनि जोगिन्छ क्या। जस्तो कुनै एउटा कार्यक्रम बनाउनलाई नेपाल सरकारले एउटा कार्यक्रम बनायो, एउटा बेसिक फ्रेमवर्क बनाइदिएछ भने त्यसमा अब बुट्टा भर्ने काम वा भनौँ न 10, 20, 25% अरू आफ्नो कोर्स थप्ने, दायाँ बायाँ राख्ने काम विषयलाई स्ट्रक्चर्ड हुन्छ क्या।
भनेको अहिले चाहिँ अनस्ट्रक्चर छ, अलिक स्ट्रक्चर हुनु पर्यो
जस्तो अहिले के छ भने हामी कहाँ कतिसम्म छ त्यो हेर्नुहोस् है। हामी त्रिभुवन विश्वविद्यालयले सूचना प्रविधिको कार्यक्रम चलाउँछ, साइन्सले छुट्टै चलाउँछ, म्यानेजमेन्टले छुट्टै चलाउँछ र ह्युमेनिटिजले छुट्टै चलाउँछ। त्यहाँ जस्तो भनौँ सी प्रोग्राम डिजाइन गर्नु पऱ्यो भने अब के छ, सी प्रोग्रामको सिलेबस डिजाइन गर्नु पऱ्यो भने साइन्सले छुट्टै बनाउँछ, के भन्छ म्यानेजमेन्टले छुट्टै गर्छ, IT ह्युमेनिटीले छुट्टै गर्छ। त्यसलाई बरु एउटा डिपार्टमेन्ट बनाएर एउटै ठाउँ बनाइदिएर जसलाई जसलाई जे जे चाहिन्छ त्यहाँबाट लिएको भए टाइम पनि जोग्यो, खर्च पनि जोग्यो र त्यो एउटा स्ट्यान्डर्डको हुन्छ नि त। एउटै युनिभर्सिटीले चलाउने प्रोग्राम तिनवटाको सिलेबस फरक फरक छ, के अर्थ भयो त? अर्थ त भएन। भन्दाखेरि यसलाई एउटा सिस्टमाइज गर्नुपर्ने जरुरी छ। पहिला जे हिसाबमा चल्यो चल्यो, अब हामी बहुविश्वविद्यालयको कन्सेप्टमा आइसकेका छौँ। विश्वविद्यालयहरूको औचित्य के, कतिवटा विश्वविद्यालय नेपालमा चाहिन्छ, उनीहरूको सीमारेखा के, कुन पर्पसको लागि खोलेको हो, त्यो पर्पस उसले फुलफिल गर्यो कि गरेन। जसरी इक्जाम्पल दिन्छु, बुद्धिस्ट युनिभर्सिटी खुल्यो, बुद्धिस्ट युनिभर्सिटीले बिबिए प्रोग्राम चलाउँछु भन्छ, IT programme, engineering programme चलाइरहेको छ, जो कि त्यो त काम होइन नि। उहाँले के गर्ने भने बुद्धिस्ट प्रोग्रामलाई बरु कोरियाबाट मान्छे ल्याएर कसरी पढाउन सकिन्छ, जापानबाट मान्छे ल्याएर कसरी, त्यसमा ध्यान दिने हो नि त, डलर कमाउने हो नि त। त्यो किसिमको अलिकता औचित्य पुष्टि हुने गरी विश्वविद्यालयहरूलाई पनि प्रपर गाइडलाइन के, सो त्यो लेभलको फ्रेमवर्क एउटा बनाउन सक्यो भने नेपालको उच्च शिक्षा अलिकता अगाडिपट्टि जान्छ। इभन म त के भन्छु भन्दाखेरि जसरी हामीले विद्यालय शिक्षा हेर्नलाई शिक्षा विभाग बनाएका छौँ, उच्च शिक्षा हेर्नलाई पनि एउटा मन्त्रालय और उच्च शिक्षा विभाग एउटा हुनु पर्यो, जसले कि देशभरको उच्च शिक्षालाई रेगुलेट र मोनिटरिङ गर्नुपर्ने के, गभर्मेन्टसँग डेटा हुनु पर्यो, गभर्मेन्टसँग रेगुलर अनुगमन पनि हुनु पर्यो, विश्वविद्यालयको अनुगमनले पुग्दैन के,
भनेको। निष्कर्ष के हो भने एउटा यो ऱ्यान्डम हुनु भएन, अनस्ट्रक्चर्ड हुनु भएन, स्ट्रक्चर्ड हुनु पऱ्यो, एउटा चाहिँ फ्रेमवर्क पहिले रेडी हुनु पऱ्यो होइन, जसले सर्टेन कुराहरू पहिले कन्फाइन गर्छ।
स्ट्रक्चर हुनु पर्यो। हो, जस्तो विश्वव्यापी हो, विश्वव्यापी रूपमा यो छ के, नेपाल मात्रै यस्तो देश हो जहाँ त्यो खालि विश्वविद्यालयको भरमा हामीले छोडिदिएका छौँ, त्यो भएन। सरकारले एउटा कुनै एउटा यस्तो निकाय नेसनल एक्रिडिटेसन बोर्ड हुन्छ कि, नेसनल एजुकेसन फ्रेमवर्क हुन्छ कि, क्वालिफाइङ एजेन्सी हुन्छ कि। जस्तो मलेसियामा मलेसियन क्वालिफाइङ एजेन्सी छ, उसले सबै स्ट्रक्चर गरेको हुन्छ। तपाईँले कलेज खोल्नुभन्दा पहिला त्यसको गएर स्वीकृति लिनुपर्छ, उसले मापदण्डहरू सबै हेर्दै भने बल्ल तपाईँले विश्वविद्यालयको सम्बन्ध लिन पाउनुहुन्छ।
भनेको अत्यन्त राम्रो निष्कर्षमा हामी आयौँ। यहाँको चाहिँ एडभाइस पनि उच्च शिक्षाका लागि चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ एकदम टु the point भयो। यहाँका सङ्कल्पहरू साकार हुन्। यहाँको सङ्कल्पले सिङ्गो नेपाली समाज र चाहिँ शिक्षा क्षेत्रलाई राम्रो योगदान गरोस्, अर्थ राखोस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पङ्कज जलन, लर्ड बुद्ध एजुकेसन फाउन्डेसनका अध्यक्ष। उहाँसँगको यो रसमय र फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।